संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 50 लाख रुपियाँ सहयोग गरेको छ। नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरी उक्त रकम बराबरको चेक हस्तान्तरण गर्नुभयो। सभापति देउवाले प्राकृतिक विपदपछिको अवस्थामा तत्काल र दीर्घकालीन रूपमा गर्नुपर्ने कामबारे 34 बुँदे सुझाव पत्र पनि प्रधानमन्त्रीलाई बुझाउनुभयो। सभापति देउवाले विपदको सामना मिलेर गर्न र भविष्यमा आउने विपदको पूर्व तयारीका लागि प्रभावकारी योजना बनाउन पनि आग्रह गर्नुभयो। त्यस अवसरमा गृहमन्त्री रमेश लेखक, नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री विश्वप्रकाश शर्मा लगायत सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्रीको पार्टी नेकपा एमाले कोषमा 50 लाख सहयोग गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गरी एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतले उक्त रकमको चेक हस्तान्तरण गर्नुभयो। त्यस अवसरमा गृहमन्त्री रमेश लेखक, एमालेका महासचिव शङ्कर पोखरेल, उपमहासचिवहरू प्रदीप कुमार गेवाली, विष्णुप्रसाद रिमाल, पृथ्वी सुब्बा गुरुङ, सचिव रघुवीर महासेठ लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई उद्धार कोषका लागि global IME bank, IME group र आबद्ध कम्पनीका तर्फबाट 5 करोड रकमको चेक हस्तान्तरण भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले सो चेक हस्तान्तरण गर्नुभएको हो। नेपाल बैंक लिमिटेडले उद्धार कोषमा 2 करोड सहयोग गरेको छ। नेपाल बैंक सञ्चालक समितिका अध्यक्ष डाक्टर चन्द्रबहादुर अधिकारी सहितका पदाधिकारीले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष उक्त चेक हस्तान्तरण गर्नुभयो। नेपाल निर्माण व्यवसायी विकास परिषदले उद्धार कोषमा 1 करोड सहयोग गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा परिषदका अध्यक्ष एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेक मार्फत सो रकम हस्तान्तरण गर्नुभयो। यसैगरी नेपाल इन्स्योरेन्सका तर्फबाट अध्यक्ष लक्ष्मण पौडेलले 50 लाख, एनएमबी बैंकका अध्यक्ष मनोज गोयलले 51 लाख र मेटलाइफ इन्स्योरेन्सका उपाध्यक्ष निर्मल काजी श्रेष्ठले 25 लाख रुपियाँ हस्तान्तरण गर्नुभयो। सो अवसरमा प्रधानमन्त्री ओलीले सहयोग प्रदान गर्ने सबैलाई धन्यवाद दिँदै लगानीकर्ता र उद्योग धन्दालाई प्रोत्साहन हुने गरी कर्जा प्रवाह गर्न र खराब कर्जाप्रति कडाइका साथ काम गर्न बैंक तथा वित्तीय संस्थाका प्रतिनिधिहरूसँग आग्रह गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई आइतबार नै नेकपा माओवादी केन्द्रले बाढी पहिरो डुबानका कारण उत्पन्न जोखिमलाई न्यूनीकरण र घटना लगत्तै खोज उद्धार र राहतका कामलाई व्यवस्थित गर्न आग्रह गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सो पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ सहितको टोलीले सो ध्यानाकर्षण गराएको हो। माओवादी केन्द्रका नेताहरू अग्निप्रसाद सापकोटा, देवप्रसाद गुरुङ, वर्षमान पुन, जनार्दन शर्मा, पम्फा भूषाल लगायतका नेताहरू सहित पुग्नुभएका उपाध्यक्ष श्रेष्ठले विपदको पूर्व तयारीका काम र विपदपछि तत्काल खोज उद्धार र राहतका काममा लाग्न प्रधानमन्त्री समक्ष आग्रह गर्नुभयो। त्यस अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले विपदको सामनाका लागि सबै पक्ष मिलेर अगाडि बढ्नुपर्नेमा मन्त्री परिषदको गत सोमबारको बैठकले उद्धार कोषमा प्रारम्भिक रूपमा 1 अर्ब रुपियाँ रकम जम्मा गर्ने निर्णय गरेको थियो। कोषमा अन्य संस्था र व्यक्तिहरूबाट सहयोगको रकम आउने क्रम जारी रहेको छ। क्यामेराम्यान कुमार शर्माका साथ चुडामणि नेपाल, नेपाल टेलिभिजन।